सेन्दाईको फलफुल चाहिँ कहाँ जान्छ अरे तरकारीहरू?
तरकारीहरू त यस्तो हो, म्याकिनको तरकारीहरू म्याकिनले नै केन सरकारले किन्छ पहिला, जति बाहिर आफ्नो कन्ट्र्याक्टमा बेच्नेले बेच्छन्, नत्र धेरै उत्पादन गर्ने खेती गर्नेहरूले चाहिँ म्यागी केनले एउटा किन्ने एउटा तरकारी बजार जस्तो हुन्छ क्या, त्यहाँ गएर किनेपछि अनि अरू केनले किनिदिन्छ, केनमा लगेर बेच्नु मिल्यो।
केनले नै किनिदिने भनेपछि त तपाईँको उत्पादन गर्ने किसानलाई पनि डर भएन।
त्यस पनि फेरि भएन।
सुजितो भाइ पो भेटियो, कसलाई पर्खेको नडाटी भने?
साथीलाई।
यस्तो एकान्त ठाउँमा चाहिँ नि साथी कि साथी नि। पछिल्लो समय जापानमा चाहिँ म र मेरो रुमको भाइ सुनिल केटलले चाहिँ स्पेनिस पोर्कको चाहिँ कुरकुरे हड्डी खुबै मन पराउँछ क्या होइन। अनि आज पनि खासमा त्यही खाने प्लान थियो, तर त्यो सकिया रहेछ। स्पेनिस कुरकुरे हड्डी हुन्छ नि पोर्कको, त्यहाँ चाहिँ 70% मासु अनि कुरकुरे हड्डी हुन्छ। अनि त्यसलाई पकाउँदा, सुँगुरको मासु पकाउँदा त बोसो आइहाल्छ तेल होइन, त्यसलाई चाहिँ मरमसला हालेर टाइट बनाएर कुरुङ कुरुङ बनाएर खाँदा प्याज स्याज हालेर मसला हालेर यति बवाल हुन्छ कि त्यो हामीले यहाँ लगभग 3-4 चोटि खाइसक्यौँ होइन। एक एक दिन दुई दुई दिन बिराएर खान्छौँ चिउरा दालमोटसँग। अनि आज पनि भाइको डिमान्डमा कुरकुरे हड्डी लिन गएको थिएन, अब कुरकुरे हड्डी छैन, त्यही पनि चिउरा दालमोट रेगुलर रूपमा खाइरहेको छौँ। धेरै खानु त हुँदैन है चिउरा दालमोटको। आजै अब गाईघाट स्टाइलले भाइलाई मलाई नै खानु मन लागिरहेछ, चिकन बनाउँदैछु। यो चाहिँ गाईघाट स्टाइलले बनाउँछु म होइन, पिरो पिरो। अहिले अब यसलाई सुरुमा खाने टाइट बनाउने मेरो स्टाइलै यो चाहिँ, सबैको आफ्नो स्टाइल हुन्छ। अनि त्यही हो, बिस्तारै सबै कुरा राम्रो हुन्छ क्या, एकैचोटि सबैलाई कहाँ के आउँछ र। त्यही हो, मेहनत गर्नुपर्छ, विशेष फोकस पढाइतिर हुनुपर्ने हो। ठिकै छ, भइरहेछ, आफूले जानेको आफूले सकेको गर्ने हो। सुनिल भाइ अब कामबाट आउँदैछ, अनि त्यो बेलासम्म रेडी हुन्छ, अनि झ्यापझुप खाने, त्यसपछि भिडियो पनि एडिट गर्नुपर्ने छ, हाल्नुपर्ने छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरिहाल्नु होला है, मोनिटाइज हुन अगाडि। ल कोक हालिसक्यो भाइले सुरुमा।
एकछिन चिया खानु पर्यो।
ल खाम्पाई र इत्तादाकी मास। ल चाख, आज गाईघाटको स्टाइलले बनाएको छु मैले।
खानु खानु तपाईँ, खानु तपाईँ।
खाउ न सुरुमा तिम्रो टेस्ट। मासु चाख न,
खाइसकेको छ।
मासु नै खाएको। ल ल सुरु हो, अब हामी खान्छौँ होइन। खासमा कुरकुरे हड्डी नै बेस्ट है हाम्रो लागि त, त्यही पनि केही छैन। यो पनि मैले तर बाबाले बनाएको छु यार
तर यो चिउरा त्यो वाला नरहेछ, कुरुम कुरुम वाला होइन,
है। कस्तो लिएर आइदिएँ मैले, ठिकै छ।
यसले दाँतै दुख्छ।
मासु चाहिँ मिठो हुनु पर्यो क्या, हल्का अमिलो पिरो होइन, मसला मिसाएर। ल है त, अब भोलि एकैचोटि स्कुलमा भेटौँला। यति बेला कति बज्यो? 8:40 भयो बिहान, चर्को घाम लागिरहेछ। अनि चस्मा लगाएर अब हिँड्न लागेँ, अब बाटोमै भेटौँला है। ल निस्केँ म मुखायामाको ओह्रालो हुँदै, अलिक फास्टै कुदाउनु पर्ने भयो। 40 भइसक्यो यार। धेरै पछि साइकल भ्लगिङ गरिरहेको छु। रियलिस्टिक फिलिङ चाहिँ आउँछ है साइकल भ्लगिङ गर्दाखेरि। अब यहाँ हल्का बुढो मान्छेले गर्दा यार ढिलो हुने भयो। सुमिमासेन, चोत्तो सुमिमासेन, अरिगातो गोजाइमासु। तिम्रो आफ्नै सानो संसार।
जाममा परियो यार। ल ग्रिन लाइट बल्यो। सबैभन्दा अगाडि म चस्मा लगाएर म आज हिँडिरहेको छु। अनि सबै ठिकै छ, राम्रै भइरहेछ। जापानमा 2 वर्ष भाषा पढ्नै पर्यो होइन, फी जम्मा गर्नै पर्यो, तिर्नै पर्यो। एउटा कामले फी तिर्नै पुग्दैन यार। लास्ट टाइम पनि नेपालबाट मगाएको थिएँ 2 लाख होइन। ठिकै छ। ल खुलिरहेको रहेछ। म 10 मिनटमा त्यहाँ पुग्नुपर्ने हुन्छ, 10 मिनटपछि। अनि ठ्याक्क 5-6 मिनटमा स्कुल पुग्यो भने जस 4 मिनट बाँकी रहन्छ हात मुख धुनलाई। अनि त्यही हो, आज बिदा छ, हिजो पनि बिदा, आज पनि बिदा। अब एकैपटक भोलि बेलुका काम छ, अनि पर्सि बेलुका काम, फेरि 2 दिन छुट्टी। पढ्ने टाइम त इनफ छ है, पढ्न मन नलागेर जति पढ्छु स्कुलमै पढिरहेको छु अहिलेसम्म चाहिँ। मेहनत चाहिँ गर्नै पर्नेछ। 44 भइसकेछ, 4:44, ए 8:44 बिहानको। जापानमा महँगी चाहिँ बढ्ने नै रहेछ यार। एक वर्ष अगाडिसम्म 30 केजी चामलको 8,000 9,000 थियो, अहिले हेर्नु न 16, 17, 18 पुगिसक्यो। डबल प्राइस डबल हुनु भनेको त होइन, यो त लास्टै हो नि महँगी। चामल खानेहरूलाई सबै दुखी छन् हौ चामल खानेहरू। फेरि हामी नेपालीहरूले चाहिँ धेरै चामल खाइन्छ नि त, त्यो भएर हामीलाई प्रत्यक्ष असर गरे होला। यहाँ पनि खान त खान्छ ओनिगिरी सोनिगिरी, त्यसको प्राइस पनि बढ्ने कुरा छ चामलबाट बन्ने डल्लो भातको। ल आइसक्यो यो खोला, यो खोला कटेपछि सिटी एरिया यस्तरी देखिन्छ। ल साइकलबाट चाहिँ यो सिटीको भ्यू। लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोल्न चाहन्छु तिमीलाई भन न, गाजलु आँखाले हेर्न। 2-3 मिनट जाम भइसक्यो यार। जाम बढी भएर हल्का लेट हुन्छ क्या हो। आज म अर्कै बाटो जाँदैछु, अरू बेला यताबाट जान्थेँ, सर्टकट बाटो पक्रिनु पर्यो क्या। हुन त जीवनमा सर्टकट भन्ने कुरा केही पनि छैन, लामो प्रोसेस नै जिन्दगी हो। प्रोसेस फलो गर्दै गर्दै गएपछि एक एक स्टेप पाइला अगाडि बढ्न सकिन्छ होइन, खास कुरा त्यो हो। तर आज हल्का ल हल्का चिट गर्नु पर्यो। यहाँ खुल्ने बित्तिकै अब चाहिँ यता पनि खुल्छ क्या, त्यही भएर म यताबाट आइदिएको हो। ल कुरा त्यही हो, तर 2 स्टेप अगाडि आइयो। कामबाट आएको दिन हुन त 2.5 घन्टा सुतेर आएको हुन्छ उहीँ कम्पनीमै, त्यही पनि त्यो लास्टमा छुट्टी हुने बेलाको आधी घन्टा चाहिँ निन्द्रा लाग्नु थालेछ आजभोलि। म फेरि कफीहरू पनि खान्न नि त, पहिला पहिला खान्थेँ कफीहरू, मोन्स्टरहरू धेरै, त्यो बानी पर्छ क्या, त्यो केही समयलाई 1-2 घन्टा तागत दिन्छ, त्यसपछि फेरि ल्यासै हुन्छ ज्यान, त्यही भएर खानै छोडेँ। ल यो बाटो नि पत्ता लाग्यो, डाइरेक्ट पार्क आउने, छिरेँ म पार्कतिर। पहिला अर्को बाटो आएँ नि त, अहिले यताको बाटो आएँ। जसरी पनि छिर्नै पर्ने हो पार्क। ल है साथीहरू, धेरै टाइम छैन होइन, जाम भएर साइकल रोक्न साथ मुसुगु स्ट्रेट म हिँड्छु, क्यामेरा स्यामेरा बन्द गरेर स्कुलतिर। ल यहाँ राखिदिएँ साइकल। आयो कसरी छिर्यो यार, त्यो दामी हो त यस्तो त। भर्खर टाउको धोएर निस्केको बाहिर, साइकलमा आउँदा त कपाल त पुरै भाले जस्तो भएछ त। ल है स्कुलतिर। धेरै पछि आयो घाम ताप्न। अनि यहाँ केटाहरूको छलफल चल्दै रहेछ। के छलफल चल्दैछ आक्रमण जाने विषयमा? कसले गीत बजायो यार, कपिराइट हान्ला। हुन त गर्मी महिना सुरु भइसक्यो, त्यही पनि हामी आयौँ घाम ताप्न। गर्मी हुन्छ नि, काम गर्दा नि गर्मी हुन्छ आजभोलि।
चिसो हुन्छ भाइ, त ला चिसो छ।
पैसा खाएर हुँदै ल, क्लासदेखि खाएर। माता राइस्यु सायोनारा।
राम्रो मान्छेहरूले कपिला हाल्यो।
धेरै पछि भेटियो घनश्यामलाई है। तिमी कति दिन बस्छौ अस्पताल?
6 दिन
6 दिन केही खाएन नि त, स्लाइन पानी मात्रै हो। तर हुन त केही भएर रहेछ।
खालि एक्कासी परेको भयो क्या।
ल ठिक छ, तिमी निको भयो, खुसी लाग्यो। भेट्नु आउने भने भरे त
अरूमा हाल्ने एक दिन त दुईजना मात्रै आउनुहुन्छ।
एट। अनि मेरो नाम टिपा हो नि त तिमीले।
ठिकै छ, अहिले भेट्यौ, राम्रै भएछ।
ठिक छ ठिक छ, खुसी लाग्यो केटोलाई हाँसी खुसी स्वस्थ देखेर। काम जारी छ यार। ल खाइरु हुँदैछौँ, पैसा निकालेर पे गर्नुपर्छ यार। ल सञ्जीव छुटौँ है त भनेर बाई बाई गरेको, सँगै भेट भयो ब्याङ्कमा।
ए मेरो नि आयो राम्रोसँग आएर।
छुटौँ है भनेर छुटेको, सँगै भेट भयो ब्याङ्कमा। बत्तीको पैसा झिक्नलाई हामी ब्याङ्कमा। हेलो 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 साथीहरू, के छ? स्कुल सकेपछि घाममा बसिरहेको छु सेन्दाएकीको तपाईँको चाहिँ नि वेस्ट गेटतिर है। हिँडिरहेको छन् मान्छेहरू गन्तव्यमा, बसमा, यहाँभित्र अब ट्रेन माथि होइन, आफ्नै तरिकाले चलिरहेछ जिन्दगी। तर आज मेरो काम छैन अनि खुसी छु। स्कुल भर्खर सकियो, पढ्न चाहिँ लास्टै अल्छी लागिरहेछ आजभोलि। किन हो किन पढ्न अल्छी मानेर चाहिँ हुँदैन होइन, पढ्नै आएको हो। ल यो चाहिँ इलेक्ट्रिक साइकलहरू, यो भाडामा लिन मिल्छ अरे यस्तो साइकलहरू। एप्स हुन्छ अनि एप्समा पैसा तिरेर सीमित समय, फेरि लग्न पाएन, चोर्न पाएन, घोक्रे ठ्याक लगाउँछ, जिपिएस सिस्टम हुन्छ यो साइकलमा। फर्किन्छु अनि बत्तीको बिल तिर्छु अनि केही सामानहरू अर्डर गर्नुपर्छ, अर्डर गर्छु त्यहाँ। त्यस्तै त्यस्तै त हो है, के हुन्छ जिन्दगीमा, यही हो। ल कुनै दिन घुम्न जानुपर्नेछ दामी दामी ठाउँ, छुट्टी भएको बेला। सरकारी छुट्टी भयो अनि त्यही दिन काम पनि बिदा भयो भने चाहिँ अवश्य घुम्नेछु। माचुसीमा भन्ने ठाउँ जानुपर्नेछ। म त अब साइकल यसो लिएर रुम जानु पर्यो भनेको सुजितो भाइ पो भेटियो, कसलाई पर्खेको नडाटी भने।
साथीलाई।
यस्तो एकान्त ठाउँमा चाहिँ नि साथी कि साथी नि?
साथी नै।
ओहो मेरो गेस्ट सही छ।
नहाल्नु है।
ल के म यहाँ बसिराखेँ भने चाहिँ नि गाह्रो होला, म लागौँ?
हुन्छ। हुँदैन हुँदैन, बस्नु बस्नु।
जान्छु यार म। ल भाइ यार, तिमी 2 दिन कता हरायो?
काम छ र? ल बाई। 2 दिन होइन, एक दिन हराएको।
एक दिन
एक दिन सन्चो नभएर।
टार्गेटमा छ सुजितो इच्चुमो नेमोइ इच्चुमो के अरे चिकोकु टाइगर डन टाइगर दादा टाइगर साइकल टाइगर भन न, टाइगर राजा होइन। म ठ्याक्क पार्कबाट चाहिँ साइकल लिएर आइरहेको थिएँ, टाइगरसँग भेट भयो। टाइगर आज पुरै हिँड्दै आइरहेछ। टाइगरलाई बारम्बार साइकलमा जाउँ साइकलमा जाउँ भन्छु क्या, मान्दैन। अहिले साइकल नभएर हिँड्दा थाके जस्तो। ओ हिँड्नु अल्छी लागेछ। सेन्दाईको फलफुल चाहिँ कहाँ जान्छ अरे तरकारीहरू?
तरकारीहरू त यस्तो हो, म्याकिनको तरकारीहरू म्याकिनले नै केन सरकारले किन्छ पहिला, जति बाहिर आफ्नो कन्ट्र्याक्टमा बेच्नेले बेच्छन्, नत्र धेरै उत्पादन गर्ने खेती गर्नेहरूले चाहिँ म्यागी केनले एउटा किन्ने एउटा तरकारी बजार जस्तो भन्छ क्या, त्यहाँ गएर किनेपछि अनि अरू केनले किनिदिन्छ, केनमा गएर बेच्न मिल्यो।
केनले नै किनिदिने भनेपछि त तपाईँको उत्पादन गर्ने किसानलाई पनि डर भएन।
त्यसको पनि फेरि भएन, त्यसको पनि एउटा प्रक्रिया हुन्छ। अनि फेरि अरूले अब बेच्ने व्यापारीहरूले पनि त्यहाँनिरको एउटा के के एउटा नम्बर लिने सिस्टम छ, टोपी जस्तो एउटा टोपीमा नम्बर हुन्छ, त्यो लिएपछि त्यो नर्मल मान्छेले गएर चाहिँ किन्न पाएन। त्यहाँको के प्रक्रिया पुरा गरेर अनि एउटा टोपी नम्बर भन्ने हुन्छ, त्यो नम्बर लिइसकेपछि अनि त्यहाँ गएर उसले किन्न पायो। अनि त्यो किनेर लिएर आएर चाहिँ हामी जस्तो सानोतिनो पसलेहरूलाई बेच्ने काम तिनीहरूले गर्छ।
ए
त्यो भयो भने सजिलो हुन्छ।
बेच्नै आउँछ, यहीँ आउँछ तरकारीहरू लिएर।
मैले अब ऊ मान्छेसँग कन्ट्याक्ट गरेर मलाई यो यो चाहियो भनेपछि तरकारी उसले हामीलाई यहाँ ल्याइदिन्छ उसको रेटमा।
ए एउटा राम्रो चाहिँ जस्तो कृषकले टन्नै बाली लायो भने नेपालमा चाहिँ बेचिँदैन नि त, कुहिएर जान्छ। यहाँ चाहिँ सरकारले किनिदिन्छ, किनेपछि बजारबाट अब भइहाल्छ।
सरकारले किन्छ। म्यागीमा पुगेन भने तिम्रो अर्को केनबाट सरकारले मगाउने काम हुन्छ होइन। म्यागी अब जुन केनमा बेसी उत्पादन हुन्छ, कम उत्पादन हुने केनले अनि त्यता लगेर बेच्छ क्या, त्यस्तो हुन्छ क्या। भनेको तिम्रो कस्तो पूर्ण अभाव हुन दिँदैन क्या,
ठिक हो त, त्यो त राम्रो भयो सरकारलाई। अब कृषि गर्न मतलब मान्छे कृषकलाई चाहिँ मैले श्रम गरिसकेपछि चाहिँ कुहिएर जाँदैन भन्ने त भयो नि त, फाइदा भयो जसरी पनि।
सजिलो छ भयो।
त्यति भए त कृषक बन्न ठुलो कुरै भएन नि, होइन?
आफ्नो रूपमा आफ्नो आफ्नो तरिकाले बेच्नेहरूले बेच्छन्, ठुलो एकदम तरकारी खेती नै गर्ने कृषकहरूले चाहिँ त्यसरी गर्छन्।
ल ल्यास चाहिँ सर पो आउनुभयो त।
ल्यासन छ उसको।
ल हामीसँगै काम गर्नुहुन्छ, उमसिरै हितो हो नि त बुढा। के थियो आज तपाईँको?
होइन, दुई तिन दिन भयो त टाई सर्ट टाई सर्ट के हो,
खाइसक्नु घुम्नु पऱ्यो नि त, यसो किमे गर्नु परेन।
खालि घुम्ने मात्रै काम हो, तिम्रो पढ्ने काम छैन।
खोइ
पढ्नु त किन पर्दैन नि, के छ त्यस्तो होइन, बिजोग छ त जिन्दगी।
हातै मिलेन त, के वर्क लाग्न लागेर मान्छे खुसी।
गएको सिधो गएको सिधो
ठिक लाग्यो त कुरा। गएको सकेर आएको यहाँ मोमो खानलाई।
पर्दैन हौ ममा खानु, घरमा गएर भात पकाएर नखाएर होइन।
आज लास्ट हो मोमो खाने,
किनभने